दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे।
त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न।
भोलिदेखि हिउँदे अधिवेशन सुरु हुँदैछ। रवि लामिछानेको प्रवेश होला कि नहोला यो जिज्ञासा धेरैमा छ। तर दर्शकवृन्द, रवि लामिछानेको प्रवेश संसदमा हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्धको जो कारबाही हो त्यो कारबाहीका विरुद्धमा भने दमदार आवाज प्रस्तुत गर्नेछ। रवि लामिछानेको विरुद्धमा अदालतमा मुद्दा दर्ता हुँदैमा संसदीय सचिवालयले रवि लामिछानेको सांसद पद निलम्बन गर्नु हुँदैन थियो। जेल चलान भइसकेपछि मात्र सांसद पद निलम्बन हुने कानुनी प्रावधान छ। तर संसद सचिवालयले यो कानुनी त्रुटि गरेको छ। आफ्नो कानुनी त्रुटिलाई कसरी सच्याउने हो संसदले, त्यो हेर्न बाँकी छ। र साथै सर्वोच्च अदालतले नजिर प्रतिपादित गरेको छ। त्यो नजिर भनेको नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको हकमा मैले पहिले पनि चर्चा गरिसकेको छु। टेकबहादुर गुरुङ भ्रष्टाचार आरोपी मात्र होइन, भ्रष्टाचारी ठहर भएका पात्र हुन्। विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको छ, तर टेकबहादुर गुरुङको सांसद पद संसदको सचिवालयले खारेज गर्न मिल्दैन, निलम्बन गर्न मिल्दैन भनेर निर्णय गरेको छ। सांसद पद भनेको जनताद्वारा सार्वभौम अधिकार प्रयोग गरेर जनताले आफ्नो मतदान गरेर निर्वाचित गरेको पात्र हो। त्यो संसदको सचिवालयले अथवा कसैले पनि सांसद पद खारेज गर्न पाउँदैन भनेर सर्वोच्च अदालतले व्याख्या गरेको छ। धेरै पहिलेको कुरा होइन, लगभग 10 महिना अगाडिको कुरा हो यो। 10 महिना अगाडि भएको टेकबहादुर गुरुङको हकमा यो सर्वोच्च अदालतको आदेश नजिर हो। त्यो नजिर कार्यान्वयन हुनुपर्छ, पालना गर्नुपर्छ सबैले। तर संसदको सचिवालयले रवि लामिछानेको हकमा त्यो नजिरको पनि उल्लङ्घन गरेको छ। दर्शकवृन्द, रवि लामिछानेको हकमा मैले धेरै चर्चा गरेको छु। सर्वोच्च अदालतबाट अर्को पनि नजिर प्रतिपादित भएको छ। सहकारीकै सन्दर्भमा धेरै पटक चर्चा गरेँ मैले। एकजना गीता शर्माको हकमा सर्वोच्च अदालतबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण यी तीनवटै मुद्दा रवि लामिछानेको हकमा कास्की जिल्ला अदालतमा उठाइएका विषयहरू यिनै हुन्। यिनै तीनटा विषय उठाएर मुद्दा दर्ता गरिएको छ। गीता शर्माको हकमा पनि भक्तपुर जिल्ला अदालतमा दर्ता भएको थियो। भक्तपुर जिल्ला अदालतले गीता शर्मालाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेको थियो। त्यो आदेशको विरुद्धमा गीता शर्मा उच्च अदालत पाटनमा पुगिन्। थुनाबाटै उनले उच्च अदालत पाटनमा पुनरावेदन दर्ता गरिन्। त्यसमा सुनवाई हुँदै उच्च अदालत पाटनले पनि सुरु जिल्ला अदालत भक्तपुरको आदेशलाई सदर गर्यो। फेरि उनी उच्च अदालत पाटनको आदेशको विरुद्धमा सर्वोच्च अदालतमा गइन्, बन्दी प्रत्यक्षीकरणको रिट लगेर गैर कानुनी थुनामा मलाई राखियो भनेर थुनाबाटै गइन् उनी। त्यसपछि उनलाई सर्वोच्च अदालतले रिहाई गर्यो। रिहाई गर्दा सर्वोच्च अदालतले बोलेको छ, गीता शर्मा सहकारीको अध्यक्ष पनि नरहेको, सहकारीको सञ्चालक पनि नरहेको, सहकारीको कर्मचारी पनि नरहेको, केवल सहकारीबाट लगानी भएको एउटा कम्पनीमा प्रमुख भूमिकामा रहेर काम गरेको, यति कारणबाट उनलाई सहकारीको ठगी आरोप लगाउन सकिँदैन भनेर सर्वोच्च अदालतले आदेश जारी गरेको छ। यो झन् धेरै टाढाको कुरा होइन दर्शकवृन्द, 2081 पुस 5 गतेको सर्वोच्च अदालतको आदेश हो यो। तर रवि लामिछानेको हकमा के भइरहेको छ तपाईहरू जानकार हुनुहुन्छ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, संसदमा प्रवेश निषेध, 5वटा जिल्लामा मुद्दा, अनि यो राजनीतिक प्रतिशोध होइन, अदालतले गर्ने काम हो, अदालती प्रक्रियामा छ। बकवास बोलिरहेका छन् नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू, अझ अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू भनौँ। उनीहरूले बोल्न कुनै लज्जाबोध गरिरहेका छैनन्, लाज शरम केही छैन, जे गरे पनि भएको छ। माइट is राइटको अवस्था सिर्जना भइरहेको छ। यसको परिणाम के हुने हो भन्नेतर्फ नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको ध्यान पुगिरहेको छैन। म अहिले जे बोलिरहेको छु यो सामाजिक सञ्जालको प्रयोगकर्ता हुँ, म सञ्चारकर्मी हुँ। म 42 वर्षदेखि सञ्चारकर्ममा म क्रियाशील छु। पञ्चायतकालदेखि सञ्चारकर्ममा क्रियाशील छु, तर म अब भयभीत हुनुपर्ने अवस्था आइरहेको छ, डराउनु पर्ने अवस्था आइरहेको छ। यो डर पञ्चायतकालमा यति हुँदैन थियो। पञ्चायतकालमा दुईटा कुरामा मात्र डर हुन्थ्यो। एउटा, राज संस्थाको विरुद्धमा लेख्न बोल्न पाइँदैन थियो, कानुनले संविधानले निषेध गरेको थियो। अर्को, तत्कालीन पञ्चायती व्यवस्था निर्दलीयताको विरुद्धमा बोलेर कुनै दलीय पक्षधरता लिन पाइँदैन थियो। त्यो बाहेक अरू सबै किसिमको वाक स्वतन्त्रता थियो, लेखकीय स्वतन्त्रता थियो, मजाले लेखिएको हो पञ्चायतकालमा। नेपाली जनताका पेटमा सेनाको लात भनेर पनि लेखिएको हो। मुद्दा लाग्नु बेग्लै कुरा हो, मुद्दा खेपियो, मुद्दाको सामना गरियो। दर्शकवृन्द, पञ्चायतकालको अनुभवको आधारमा भन्ने हो भने जनताको पक्षमा लेख्दै गर्दा, जनताको पक्षमा बोल्दै गर्दा सरकारलाई जति सुकै प्रहार गर्न पनि पाइन्थ्यो। त्यो बेलाका सरकारका प्रधानमन्त्रीहरू सूर्यबहादुर थापा, मरिचमान श्रेष्ठ, लोकेन्द्र बहादुर चन्द, नगेन्द्र प्रसाद रिजाल, कीर्तिनिधि विष्ट, यिनी कुनै पनि प्रधानमन्त्री भएर बसेका छन् भने यिनीहरूको विरुद्धमा जतिसुकै पनि लेख्न पाइन्थ्यो, त्यसमा कुनै अङ्कुश लगाइँदैन थियो। त्यसलाई प्रेस स्वतन्त्रता भन्ने कि नभन्ने, वाक स्वतन्त्रता भन्ने कि नभन्ने, अभिव्यक्ति स्वतन्त्रता भन्ने कि नभन्ने? मैले अघि भनिहालेँ, राज संस्था राजाको राजपरिवारको विरुद्धमा लेख्न बोल्न पाइँदैन थियो र दलीय आबद्धता दर्शाएर कुनै अभिव्यक्ति अथवा समाचार सम्प्रेषण गर्न पाइँदैन थियो। तथापि प्रतिबन्धित कुनै पनि दलको नामको अगाडि प्रतिबन्धितको प्र लेखेर प्र नेपाली काङ्ग्रेस, प्र नेपाल कम्युनिस्ट पार्टी भनेर समाचार सम्प्रेषण गर्न रोकटोक थिएन, खुला थियो। त्यो परिवेशलाई पनि आत्मसात गरिएन, स्वीकार गरिएन। त्यो परिवेश निरङ्कुशतावादी परिवेश भयो, त्यो वाक स्वतन्त्रतामा बन्देज भयो, प्रेस स्वतन्त्रतामा बन्देज भयो, दलीय स्वतन्त्रतामा बन्देज भयो। त्यसकारण यस्तो व्यवस्था, यस्तो प्रतिबन्धात्मक व्यवस्था हटाइनुपर्छ भनेर आवाज उठाइयो, लडियो, आन्दोलन गरियो र पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति हुने गरिकन संविधानमा शब्द लेखियो। तर हेर्नुहोस् त, 14 वर्ष जेल बसेर देशको प्रधानमन्त्री बन्न आइपुगेको केपी ओली नेतृत्वको सरकार छ अहिले देशमा। त्यो सरकारले पूर्ण रूपमा प्रेसलाई प्रतिबन्ध लगाउने दुराशयका साथ तथाकथित सामाजिक सञ्जाल नियमन विधेयक भनेर संसदमा पेश गरेको छ। सारा सञ्चारकर्मीहरूलाई जेलमा कोच्ने प्रावधान बाहेक केही पनि छैन त्यहाँ। सबै सञ्चारकर्मीहरूलाई यो अभिव्यक्ति स्वतन्त्रताको मानसिकता हो। सबै सञ्चारकर्मीहरूलाई जेलमा कोच्ने प्रावधानको कानुन ल्याउने, त्यसले सञ्चारकर्मीहरूको मनोदशा के गराउँछ? लेख्ने स्वतन्त्रताको अनुभूति गराउँछ, बोल्ने स्वतन्त्रताको अनुभूति गराउँछ? गराउँदैन। अहिले नै पनि मैले भनिहालेँ, कुनै पनि सामाजिक सञ्जालमा लेखेको आधारमा, बोलेको आधारमा अथवा केही प्रतिक्रिया जनाएको आधारमा साइबर कानुन लगाएर धमाधम पक्राउ गर्ने, कारबाही गर्ने गतिविधिहरू भइ नै राखेको छ। आशिका तामाङको गिरफ्तारी भर्खरै छ, दुर्गा प्रसाई केही दिन अगाडि पक्राउ परेका थिए। रवि लामिछाने कुनै पनि अपराध कर्म नगर्दा नगर्दै पनि उनलाई पाँच पाँचवटा जिल्लाहरूमा नक्कली मुद्दाको संरचना खडा गरेर दुःख दिइएको छ। राजनीतिक अधिकारमै हस्तक्षेप गरिएको छ। प्रेस स्वतन्त्रता धेरै टाढा कुरा भए। यिनै केपी शर्मा ओली प्रधानमन्त्री दोस्रो पटक भएको बेलामा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइएको थियो। दर्शकवृन्द, त्यो बेलामा पनि मैले बोल्ने गरेको थिएँ, संविधानको कुन धारामा लेखिएको छ कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइन्छ भनेर। यो लोकतान्त्रिक संविधान हो। लोकतान्त्रिक संविधानमा दलीय पद्धति स्वतन्त्र छ। जो कसैले पनि दल खोल्न पाउने, सङ्गठन खोल्न पाउने, सङ्गठनको स्वतन्त्रता र दलको स्वतन्त्रता, प्रेसको अभिव्यक्ति स्वतन्त्रता छ त दलमाथि प्रतिबन्ध लगाउने अधिकार संविधानको कुनै पनि धारा उपधारामा उल्लेख भएको छैन। तर केपी ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको थियो। मैले भनेको थिएँ त्यो बेला राजा महेन्द्रले पनि नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध फुकुवा गरेको इतिहास छ। त्यो भनेको 2013 सालको इतिहास हो। 2013 सालमा राजा महेन्द्रले समेत नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध फुकुवा गरेका थिए विशेष अनुरोधमा। तर केपी ओली नेतृत्वको सरकारले, म स्वयं निकै प्रयत्न गरेँ कम्युनिस्ट पार्टीको विरुद्धमा लगाइएको प्रतिबन्ध फुकुवा गरियोस् भनेर प्रयत्न गरेँ, तर प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक प्रधानमन्त्री भएको बेलाको कुरा गर्दैछु मैले, उहाँले पटक्कै सुन्नु भएन। मैले मात्र होइन, अरू धेरैजनाको दबाब र अनुरोध प्रधानमन्त्री केपी ओली समक्ष पुग्यो, कसैलाई सुन्नु भएन। डाक्टर सुन्दरमणि दीक्षित पनि पुग्नुभयो, डाक्टर सुरेन्द्र केसी पनि पुग्नुभयो प्रधानमन्त्री केपी ओली समक्ष, तर उहाँले सुन्नु भएन। अन्ततः विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग तीन बुँदे सम्झौता गरेर प्रतिबन्ध फुकुवा गर्न उहाँ बाध्य हुनुभयो। उहाँलाई बाध्यता पर्यो अथवा उहाँलाई आवश्यकता महसुस भयो, के हो थाहा छैन। तीन बुँदे सम्झौता सहित प्रतिबन्ध फुकुवा गरियो। अहिले उहाँ फेरि प्रधानमन्त्री हुनुहुन्छ, 6 महिना बितिसक्यो, त्यो तीन बुँदे सम्झौता अहिलेसम्म कार्यान्वयन गरिएको छैन। केपी ओली नेतृत्वको सरकार ढल्यो, त्यसपछि शेरबहादुर प्रधानमन्त्री बन्नुभयो, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो पटक पटक, र फेरि केपी ओली प्रधानमन्त्री बन्नुभएको छ। तर त्यो तीन बुँदे सम्झौता कार्यान्वयन भएको छैन। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले बारम्बार आवाज उठाइरहेको छ, सुनवाई हुँदैन। विभिन्न खालका अध्यादेशहरू आएका छन्। अहिले देशको सबभन्दा जटिल समस्याको रूपमा देखा परेको समस्या के हो? सहकारीका निक्षेपकर्ताहरूको रकम सहकारी सञ्चालकहरूले खाइदिए, निक्षेपकर्ताहरूले पाएनन्। गाउँ गाउँका घर घरमा रुवावासी छ, लुटिएका छन् जनता। ती जनतालाई बचत गरेको रकम कसरी फिर्ता गराउने? महत्त्वपूर्ण पक्ष यो हो। रवि लामिछानेले संसदमा पटक पटक बोलेका हुन्, सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराएरै छोड्छु, यो मेरो प्रतिबद्धता हो। यदि सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउन सकिन भने म राजनीति छोडिदिनेछु। यो रवि लामिछानेको प्रतिबद्धता तपाईहरूले सुनिसक्नु भएको छ। त दर्शकवृन्द, यो मैले बारम्बार चर्चा गरिराखेका विषय के हो भने एकजना रवि लामिछानेका विरुद्धमा जुन खालको प्रतिशोधपूर्ण घेराबन्दी बनाइएको छ, किन बनाइएको छ मैले धेरै पटक चर्चा गरेको छु। गृहमन्त्रीको हैसियतमा कार्यरत रहँदा उनले धेरै खालका भ्रष्टाचारहरूलाई उजागर गरेका थिए। दुईटै नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू जोडिएको भ्रष्टाचार काण्डहरू कारबाहीको दायरामा तानिएका थिए। सीआईबीले बयान गराउने क्रम सुरु गरिरहेको थियो। अकस्मात सरकार ढलेर गृहमन्त्रीबाट रवि लामिछाने पदच्युत भएपछि ती सबै भ्रष्टाचारमा छानबिनको दायरामा तानिएका नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू मन्त्री परिषदमा समेटिएका छन्। धेरैजसो ती अहिले मन्त्रीमा छन्। उनीहरूको फाइफुर्ती अर्कै छ। उनीहरूले इमान्दारहरूलाई कारबाही गर्ने, इमान्दारहरूलाई निष्कासन गर्ने, स्वयं रवि लामिछानेलाई पाँच पाँचवटा जिल्लाहरूमा मुद्दामा बल्झाइदिने, सांसद पद खोसिदिने गजबको चमत्कार देखाइरहेका छन् राजनीतिक दलका नेताहरूले। अनि यसैलाई घाँटी सुक्ने गरी बोल्छन् लोकतन्त्र, गणतन्त्र। यसैलाई भन्ने हो लोकतन्त्र, जनताले मानिदिनु पर्ने लोकतन्त्र हो कि निरङ्कुश तन्त्र हो? कतातिर गइरहेको छ? केपी ओलीको आफ्नो पार्टीभित्रको जो निरङ्कुशतावादी गतिविधि विकसित भइरहेको छ, उहाँले अब देशमा पनि सरकारको नेतृत्व गरिरहेको अवस्थामा कुनै पनि नागरिकलाई कारवाही गर्न सक्ने अधिकार उहाँलाई चाहिएको छ। त्यही अधिकार प्राप्तिको निम्ति सामाजिक सञ्जाल नियमन विधेयक ल्याउन खोज्नु भएको छ। उहाँले निकै कसरत गरेर ल्याउन खोजिएको छ। यो विधेयकको विरोध विपक्षी राजनीतिक दलहरूले गर्ने हुन् कि होइनन् थाहा छैन। सत्ता सहयात्री राजनीतिक दल नेपाली काङ्ग्रेसले दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि यस्तै विधेयक ल्याउन खोज्नु भएको थियो। त्यो बेला निकै चर्को स्वरमा विरोध गरेको थियो। त्यो बेला शेरबहादुर देउवाले पनि विरोध गर्नुभएको थियो, गगन थापाले पनि विरोध गर्नुभएको थियो, विश्वप्रकाश शर्माले पनि विरोध गर्नुभएको सुनियो। त्यो बेलाको कुरा गर्दैछु। आज उहाँहरू नै सत्तामा हुनुहुन्छ, तर त्यही चरित्रको विधेयकलाई, त्यही प्रावधान समेटिएको विधेयकलाई संसदमा पेश गरिएको छ। अहिले उहाँहरू चुप हुनुहुन्छ, मौन हुनुहुन्छ। किन मौन हुनुहुन्छ? प्रष्ट छ कुरो। नयाँ उदायका राजनीतिक शक्ति र व्यक्तिहरू लोकप्रिय बनेका छन् कतै भने सामाजिक सञ्जालबाटै लोकप्रिय बनेका छन्, सामाजिक सञ्जालबाटै जनतामा स्थापित भएका छन्, सामाजिक सञ्जालबाटै उनीहरूको प्रचार भइरहेको छ र सामाजिक सञ्जालबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुष्प्रचार भइरहेको छ, उनीहरूको अलोकप्रियता बढिरहेको छ। सामाजिक सञ्जालबाटै चर्को रूपमा प्रचार भयो। टुडी खेलमा केपी ओली र शेरबहादुर देउवाका विरुद्धमा जो चर्का चर्का नाराबाजी भए, ती नाराबाजीहरूलाई व्यापक बनाउने काम कसले गर्यो? सामाजिक सञ्जालले गर्यो। इन्द्रचोकमा मेयर बालेनका कार्यकर्ताहरू मेयर बालेनको फोटो अङ्कित टी-सर्ट लगाएर हिँडिरहेको बेलामा उनीहरूलाई गिरफ्तार गरिएको कुरा सामाजिक सञ्जालले नै व्यापक बनाइदियो। जो कन्सर्ट गरिएको थियो त्यो कन्सर्टमा भएको केपी ओली विरुद्धको नाराबाजीलाई पनि यिनै सामाजिक सञ्जालहरूले नै व्यापक बनाइदिए, प्रचारमा आयो। यही किसिमबाट प्रधानमन्त्री केपी ओली अमेरिका भ्रमणमा जानुभएको बेलामा उहाँको निर्धारित कार्यक्रम स्थगित गराउन पनि सामाजिक सञ्जालले नै विशेष भूमिका निर्वाह गर्यो। सामाजिक सञ्जालकै कारणबाट त्यो कार्यक्रम स्थगित गर्नु पर्यो। निर्धारित कार्यक्रम स्थगित गर्नु परेकोमा प्रधानमन्त्री केपी ओलीलाई ठुलो चोट पर्यो। यी विभिन्न घटनाक्रमहरूले सामाजिक सञ्जालप्रति प्रधानमन्त्री केपी ओलीलाई आक्रोश बढेको छ, ईर्ष्या बढेको छ। तर गत वर्षतिरको सम्झना गर्ने हो भने केपी बा I love you यो सामाजिक सञ्जालले नै बढाएको थियो यो प्रचारलाई। फेरि केपी ओली यति लोकप्रिय बनेर जानुभएको थियो त्यति बेला कि सामाजिक सञ्जाल केपी ओलीको निम्ति निकै लोकप्रिय बनिरहेको थियो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा रहँदासम्म पनि केपी ओलीको आलोचना सामाजिक सञ्जालमा भइरहेको थिएन। सामाजिक सञ्जालले केपी ओलीको त्यो बेलासम्म पनि प्रशंसा गरेकै थियो। तर अहिले प्रधानमन्त्री बनिसकेपछि नेपाली काङ्ग्रेसको बैशाखी टेकेर सत्ता हाँक्न सुरु गरेपछि र केपी ओलीको अहंकार बिचौलियाहरूको पक्षमा प्रस्तुत हुन खोजेपछि केपी ओलीले प्रधानमन्त्रीको हैसियतबाट विद्युत महसुल ठग्नेहरूको पक्षमा आफूलाई नाङ्गो रूपमा उपस्थित गराएपछि केपी ओलीको विरुद्धमा सामाजिक सञ्जाल तात्यो। सामाजिक सञ्जालमा अत्यन्त लोकप्रिय विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारीबाट हटाउने अथक प्रयत्न गर्नुभयो प्रधानमन्त्री केपी ओलीले। यसको विरुद्धमा पनि केपी ओली आलोचित हुनुभयो। व्यापक रूपमा सामाजिक सञ्जाल प्रधानमन्त्री केपी ओली विरुद्धमा खनियो। अहिले उहाँका प्रिय पात्र ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का, उहाँको विरुद्धमा पनि सामाजिक सञ्जाल खनियो। अहिले गगन थापा सामाजिक सञ्जालकै कारणबाट सञ्चार माध्यमहरूको बीचमा अनुहार देखाउन नसक्ने अवस्थामा पुगिरहनु भएको छ। राज्य संयन्त्र सम्पूर्ण रूपमा खनिएर रवि लामिछानेको विरुद्धमा 5वटा जिल्लामा मैले अघि भनिसकेँ कि मुद्दा लगाउँदा पनि सामाजिक सञ्जालले रवि लामिछानेको लोकप्रियतालाई कम हुन दिएन, बढाएरै लगेको छ। रवि लामिछाने दोषी छैन, जनताका बीचमा मान्यता स्थापित गरिएको छ। रवि लामिछानेको सांसद पद निलम्बन गरिनु हुँदैन, सामाजिक सञ्जालले आवाज उठाइरहेको छ। ऊ निर्दोष छ, सहकारी ठगी गरेको प्रमाणित कतैबाट पनि भएको छैन। अनि सङ्गठित अपराध कसरी कायम हुन्छ? सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाग्छ? सरकारले मन्त्री परिषदको बैठक बसालेर निर्णय गरेर लगाइएको मुद्दा हो। मन्त्री परिषदको बैठक बसालेर मुद्दा फिर्ता लिन सकिन्छ। नक्कली मुद्दा चलाइरहनुको कुनै आवश्यकता छैन। पूर्वाग्रह नराखेर यदि व्यवहार गर्ने हो भने सरकारले यसतर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। रवि लामिछानेले सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउने प्रतिबद्धता व्यक्त गरिरहेका छन्, तर रवि लामिछानेलाई सहकारी ठगी अन्तर्गतै सरकारले कारवाही गरिरहेको छ। सहकारी ठगीमा जोडिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ कारवाहीको दायरामा पर्नुभएको छैन। सहकारीकै ठगीको दायरामा चर्चाको शिखरमा पुग्नुभएका अहिले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल जो नेकपा एमालेका सांसद हुनुहुन्छ, उहाँलाई पनि कारवाहीको दायरामा तानिएको छैन। सहकारी सञ्चालक ठगहरू कतिपय अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूबाटै संरक्षित भइरहेका छन् भन्ने कुरा पनि व्यापक रूपमा चर्चा भइरहेको सुनिन्छ। उनीहरूलाई पनि कारवाहीको दायरामा तान्न सकिएको छैन। तर कतैबाट पनि सहकारीको रकम ठगी गरेकोमा नजोडिएको, नदेखिएको र सहकारी सञ्चालक पनि नरहेको रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको मुद्दा लगाइएको छ।
यसलाई राजनीतिक प्रतिशोध मान्ने कि नमान्ने? पुष्टि भएन र अब सरकारले सोच्नु पर्दैन। प्रधानमन्त्री केपी ओलीजीले अब त गम्भीरतापूर्वक सोच्नुपर्छ। कहाँ ठगी देखियो त सहकारीको? यदि देखिएको छ भने मैले भनिरहेको छु, बारम्बार बोलिराखेको छु कि गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले काम गर्ने क्रममा यदि कतै अनियमितता गरेका छन् भने कम्पनी ऐन अन्तर्गतको अनियमितता हो। त्यो सरकारवादी फौजदारी मुद्दा होइन। यहाँ न्यायालय छ, न्यायालयप्रति जनताको आस्था छ, अदालतप्रति जनताको विश्वास छ, अदालतले न्याय दिन्छ भन्ने विश्वास जनतामा टिकेको छ अहिलेसम्म। त्यो विश्वास अदालतहरूले कायम गराउन सक्नुपर्दछ। रवि लामिछाने कतै पनि सहकारी सञ्चालकको भूमिकामा छैन। सर्वोच्च अदालतले पुस 5 गते जारी गरेको यही प्रकृतिको रवि लामिछानेको विरुद्धमा जो कास्कीमा लगाइएको मुद्दा छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यही प्रकृतिको मुद्दा हो। यसमा आदेश गरेको सर्वोच्च अदालतको नजिर सबै जिल्ला अदालतहरूको लागि पनि कानुन बन्नुपर्ने होइन र? यसलाई हेर्नुपर्ने होइन र? यसले निर्देशित गर्नुपर्ने होइन र? अनि रवि लामिछानेको सांसद पद जानै पर्ने हो? कस्तो संसद हो, कस्तो पद्धति हो, कस्तो गणतन्त्र हो? यो त राजतन्त्रभन्दा पनि निरङ्कुश तन्त्रको रूपमा यसलाई विकसित गर्न खोजिएको छ। यसले जनताका बीचमा यो तन्त्रलाई जनताको तन्त्र हो भन्ने मान्यता स्थापित हुन दिँदैन, पटक्कै हुन दिँदैन। संसदवादी धारका राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुहोस्, सोच्नुहोस्। संसदको बैठक भोलिदेखि बस्दैछ। साँचो अर्थमा रवि लामिछानेका विरुद्धमा लगाइएको जो मुद्दा हो त्यो मुद्दा रवि लामिछानेले अपराध कर्म गरेरै लगाइएको हो। संसदको छानबिन प्रतिवेदनले यस्तै सरकारवादी फौजदारी मुद्दा लगाउन भनेर निर्देशन गरेको छ। त्यो आधार प्रमाण छ संसदको छानबिन प्रतिवेदनसँग कि रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको मुद्दा लगाउने आधार प्रमाण छ? छैन भने यस्तो मुद्दा किन लगाइयो? सांसदहरूले निर्णय लिन सक्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।